चाइनिज लिडरहरू प्र्याग्मेटिक भयो माओ पछिका। उनीहरूले चाहिँ यो सोचेनन् कि क्यापिटलिजम भनेको हतियार हो देश विकास गर्नको लागि, त्यसले सम्भव छ, तर पैसा धेरै हाबी हुने हो भने त त्यसलाई कन्ट्रोल गर्नु पर्यो नि त। चाइनिजहरूले गरेको कुरा त्यही हो। मैले दिएको रुल्स अनुसार तैँले पैसा कमा, विदेशी कम्पनीहरू पनि आइज, लगानी गर, बढी से बढी मुनाफा लि, लेबर हाम्रो सस्तो छ, रुल्स एन्ड रेगुलेसन हामीले खुकुलो बनाइदिएको छ। तर के चाहिँ हुँदैन भन्दाखेरि पोलिसीमा चाइना कहाँ जाने अबको नेक्स्ट 50 इयर्समा, चाइनिजहरूको दैनन्दिनको समस्या के हो भन्ने कुरा वेस्टर्नहरूले भनेको कुरा फलो गर्नुपर्छ भन्ने होइन। हामी आफै सक्षम छौँ त्यो बुझ्नको लागि। हामीलाई डेमोक्रेसी आवश्यकै होइन, यसले हामीलाई भाँडभैलो ल्याउँछ, टुटफुट डिभिजन ल्याउँछ र शान्ति अमन चैन काम गर्न सकिँदैन भन्ने कुराहरूको उनीहरूको स्पष्ट भनेको क्या। अब वेस्टले विसफुल थिङ्किङ गरेर चाइनिजहरू चाहिँ धनी बन्दै गएपछि हाम्रो जस्तै सिस्टम उनीहरूले फलो गर्छन् होइन, डेमोक्रेसी अपनाउँछन् र तिनीहरूलाई हामीले चलाउन पाइन्छ अन्य देशहरूमा हामीले चलाएको जस्तै, या भनौँ अन्य कमजोर देशहरूलाई कुनै अन्तर्राष्ट्रिय रुल्स र रेगुलेसन पालना नगरी, युनाइटेड नेसन्स चार्टर फलो नगरी होइन आक्रमण गरेर उनीहरूलाई तहस नहस पार्छौँ भन्ने कुरा उनीहरूले देखाएको छ नि त। तर चाइना त त्यो होइन, सुपर पावर बनिसक्यो। अब चाइनाले उनीहरूले भनेको कुरा मान्ने अवस्थामै छैन, किनकि चाइनिजहरूको मेमोरीमा एउटा कुरा के छ भने उनीहरू चाहिँ धेरै लड्दै पढ्दै आएको छ क्या। दुःख सहन गर्ने क्षमता जुन छ नि चाइनिजहरूमा अगाध छ क्या। 1949 पछि पनि उनीहरूले धेरै दुःख पाए माओ आइसकेपछि। त्योभन्दा अगाडि पनि अन्य धेरै ग्रेट पावरहरूले ब्रिटेन, अमेरिका, जापानले धेरै थिचोमिचो गरेको उनीहरूको मस्तिष्कमा ताजै छ क्या। त्यो दुःख झेलेर आएकोहरूले अबको अवस्थामा चाइना सुपर पावर बनिरहँदा, चाइना म्यानुफ्याक्चरिङमा वर्ल्डकै नम्बर 1 भइरहँदा अलमोस्ट 30% या अबको टेक्नोलोजीमा गरेको छलाङ र फ्युचरमा आउने टेक्नोलोजीहरूमा गरेको उनीहरूको अनुसन्धान र प्याटेन्ट फाइलिङले के देखाउँछ भने चाइनिजहरू त्यो रफ्तारमा अगाडि गइरहेको छ। अमेरिकाले भनेको धम्क्याएको कुराहरू युरोप, अस्ट्रेलिया, इन्डियासँग मिलेर होइन इन्डो पेसिफिक स्ट्राटेजीको कुराहरू गरेर चाइनालाई कमजोर बनाउने र चाइनालाई चाहिँ ट्रम्पको ट्रेड पोलिसीमा ल्याएर जापानलाई चाहिँ अमेरिकाले गलाएको जस्तो 1980sमा प्लाजा एकर्ड गरेर जापानको करेन्सीलाई चाहिँ बढाइदिएर जापानिज प्रोडक्टहरू अमेरिका अथवा अन्य देशहरूमा जानको लागि महँगो भयो। त्यसले गर्दाखेरि अहिले जापानले के भोगिरहेछ हामीले देखिरहेछौँ, स्ट्याग्नेसन। त्यो भयो भने जापान त अब एडभान्स देश छ नि त होइन, उसले गर्न सक्छ। तर जापान अझै 50%ले उसको जिडिपी त्यहाँका नागरिकहरूको इन्कम बढ्थ्यो अरे क्या, यदि त्यो एग्रिमेन्ट नगरेको भए, अमेरिकाले भनेको नमानेको भए। तर अब त्यो छैन, जापानमा अमेरिकी सेना छ। इभन सेकेन्ड वर्ल्ड वारपछि जापानलाई बनाउने, युरोपलाई बनाउने नै अमेरिका हो, मार्सल प्लान जस्तो कुरा गरेर। त्यसले गर्दाखेरि अमेरिकाले सधैँ नराम्रो काम गर्यो भनेको चाहिँ होइन।